त्यति बेला दुईटा कुरामा चाहिँ याद राख्ने। एउटा भनेको पहिला सुरुमा तिमीहरूको P1 हुन्छ नि, P1 भनेको ट्रु हुन्छ कि नै हुन्न भनेर पहिला सुरुमा चेक गर्नु पर्यो। त्यसपछि यो वानलाई आइदर एन आइदर के जे सपोज गर्दा पनि भइहाल्छ नि त होइन। अनि यदि यो प्रुफ भयो भने PK plus वानलाई यो माथिको इक्वेसनलाई हेरेर प्रुफ गर्ने ट्राई गर्ने। इफ त्यस्तो भयो भने, यदि यो पनि ट्रु आयो भने हाम्रो के PK पनि ट्रु हुन्छ। यदि PK true छ भने यो पनि ट्रु हुन्छ। अनि त्यही भएर PN के हुन्छ, सबै जति पनि तिमीहरूको नेचुरल नम्बरसम्म हुन्छ त्यहाँसम्म चाहिँ के हुन्छ, बिलोङ्स गर्छ भनेर चाहिँ भन्छ। अब एउटा क्वेसन गरिसकेपछि थाहा पाउँछौ के रहेछ त यो भनेर। ओके, मलाई के गर्नुपर्छ, म्याथमेटिकल इन्डक्सनबाट स्क्वायरको फर्मुला जो थियो नि हो त्यो प्रुभ गर्नुपर्ने छ अरे। ल, 1 square plus 2 square plus 3 square plus अपेक्षा
हजुर सर।
फर्मुला के हो भन त, के हो यसको फर्मुला? खोइ त बोलेको, अपेक्षा छ कि छैन? मेरो साउन्ड आएको छैन भास्कर? लौ
आछ दाइ, आछ आछ।
किन बोल्नै छोड्यो त उता नि? आज ए आउँदैन रे, ए ठिक छ ल, आउँदैन भने पूजा नै रश्मि, रश्मि
आउँदैन रे दाइ।
हजुर सर।
के हो फर्मुला भनिदेऊ त नानी यसको।
त्यसको फर्मुला पनि छ र।
ल अनि सम अफ पढायो नि त स्क्वायरको, square of n natural number पढाएन हिजो?
ओ भाइ मारो मुझे भन्नु पऱ्यो।
हिजो।
तिमी हिजो थिएन?
अह।
किन बङ्क हाने, कहाँ थियो तिमी?
बङ्का होइन कि सर, लाइट गएको थियो।
ए लाइट गएको थियो, रेकर्डिङ हेर्नु पर्दैन अनि?
होइन।
हालेकै छैन दाइ।
रेकर्डिङ हाले छैन?
खै बिहान हेरे थिएँ, थिएन।
कहाँ सर, अस्ति हालेको छैन भयो।
जयन सरलाई गाली गर्छ
कम्प्लेक्स नम्बर छ अनि यो छैन।
हो र। ल ल ठिकै छ। त्यसो भएर फर्मुला के हो भन्दाखेरि n n plus 1 2n plus 1 divide by 6, ठिक छ। अब हेर त, मैले पहिला सुरुमा के गरेको थिएँ, के भनेको थिएँ भन त, 1 हुँदाखेरि यो ट्रु छ कि नै, एलएचएस इक्वल्स टु आरएचएस छ कि नै हेर्नु पर्यो। अब के गर्नु पर्यो, पहिला लेट गरौँ है। के गर्नु पर्यो, let PN is equals to के गर्नु पर्यो भास्कर सर? भास्कर सर के let गर्नु पर्यो?
N square is equal to
N square is equals to
n into n plus one कि।
त्यही हो, डाइरेक्ट त्यो मान्ने कि अनि यो अगाडिको कसले मानिदिने त मैले?
सबलाई मानिदिने।
हो सबलाई मान्न पर्यो नि त होइन। ल के हुनु भयो भन त अब, भन्छ
One square plus two.
हो।
हजुर।
योभन्दा अगाडि केही
ऊ पनि छ त n into n plus formula.
के पनि छ? कुन फर्मुला?
स्क्वायरको।
कुन राइट ह्यान्ड कुन लेफ्ट ह्यान्ड? ल एलएचएस लग, when के, when n is equals to के 1 हुँदाखेरि के हुने भयो भन त?
त्यो N square is equal to one हुने
P1 भनेको माथि क्वेसनमा जाऊ, 1 स्क्वायर हुने भयो is equals to 1 हो कि नै?
हो।
अब यो कुन साइड हो, यो कुन साइड हो?
फर्मुलामा पनि one. Left hand side.
आरएचएसमा हाल, 1 1 plus 1 2 plus 1 divide by 6 1 आयो।
आयो दाइ।
ल यहाँसम्म ठिक छ। अब यो त भनेपछि पिएन ट्रु रहेछ when the n belongs to the natural number हो कि नै?
हो।
अब यसपछिको मेरो काम के हो भनेको थिएँ भन त, पीके प्लस 1 हामीले चाहिँ के गराउनु पर्ने हुन्छ, ट्रु गराउनु पर्छ। त्योभन्दा अगाडि के गर्नु पर्यो, पीके गरेर लेट गर्नु पर्यो। अहिले हामीले जसरी एन गरेर लेट गरेका थियौँ, अब के गर्यो भने के हुनुभयो, 1 2 1 square plus 2 square plus 3 square plus k square is equals to k k plus 1 2 k plus 1 divide by 6 गर्न पाएँ, रिप्लेस एन विथ के। बुझ्यौ? बुझ्यौ यहाँसम्म? अँ पनि भन्दैन त तिमीहरू त।
बुझ्यो।
बुझ्यो दाइ।
ल के गर्नु पर्यो रे सेकेन्ड स्टेप, यहाँ के गर्नु पर्यो, PN is true n belongs to n natural number. ठिक छ नि यहाँसम्म? अब के गर्नु पर्यो, if PN true हो भने के हो भने, if PN is true then PK is equals to के हुनुभयो भन त,
Pn true, k square k into k plus 1 2k plus 1 divide by 6.
Equation कति लेट गर्ने,
1
1। ल ठिक छ, 1 ठिक छ।
1 नै त हो दाइ।
ल यहाँ चाहिँ पीके is true लेख र। ल अब के गर्नु पर्यो हेर त, यो इक्वेसन आइसकेपछि पीके चाहिँ यति आछ भने मैले के भन्न सक्छु, यदि पीके is true भनेपछि पीके प्लस 1 पनि ट्रु हुनुपर्छ भनेर लेख्नु पर्यो। Now के, if PK is true then के हुनुपर्ने, पीके plus 1 पनि के हुनुपर्ने,
PK plus 1 should be true.
True हैन। ल अब यस्तो हो भनेपछि हामीले के गर्नु पर्यो भन त, यस्तो लेख्न पाउँछ नि, के के लेख्न पाउने भयो भन त,
K plus 1 दुइटै साइडमा लेख्नु हुन्छ नि।
एकछिन रोक। 1 square plus 2 square plus 3 square plus के लेख्नु पर्यो, के स्क्वायर प्लस के प्लस 1 को होल स्क्वायर लेख्न पाइयो।
पाइयो।
ल पाइयो भनेपछि अब सेकेन्ड यो तलवालालाई के लेख्न पाइयो भन त, तलवालालाई के लेख्न पाइयो,
सबको ठाउँमा k plus 1 लेख्ने।
के लेख्ने रे, 1 डिभाइड बाई के गर्ने, 6 गर्ने, ठिक छ। ल अब के के प्लस 1 र 2 k plus 1 divide by 6 छ, यसलाई के लेट गर्न पाइन्छ भन त, के लेट गर्न पाउनु पर्ने, के लेट गर्न पाइने ओ सर म्यामहरू? फर्स्ट इक्वेसन हेर, फर्स्ट इक्वेसनमा के छ, के के प्लस 1 भनेको के रहेछ, 1 square plus 2 square plus 3 square plus k square रहेछ। अब मैले के स्क्वायरलाई के लेख्न पाउँछु त, यस्तो गर्नु पर्यो, 1 square plus k square is equal to equal टुमा जाने हो नि त, यसलाई उता फाल्न पाउँछु मैले, नत्र दुइटै साइडमा के प्लस 1 स्क्वायर यता पनि एड गऱ्यो भने चाहिँ यता पनि के प्लस 1 को स्क्वायर एड गर्नु पर्यो नि होइन। यहाँ माथि नै लेखिदेऊ ल, एडिङ के प्लस 1 को स्क्वायर अन बोथ साइड। अब यो के एड गर्ने के नै एड गर्ने भनेर यहाँदेखि हेर्ने हो, यो जहाँ तिम्रो लेफ्ट ह्यान्ड साइडको कुनामा जे छ त्यसको स्क्वायर चाहिँ दुइटामा एड गर्ने।
ठिक छ। यो गऱ्यो भने अब यसलाई सल्भ गर त, के प्लस वान कमन आयो, के रह्यो? ल यो भयो। ल हेर, के प्लस वान, अब के गरे एलसिएम लग त, सिक्स लग्यो भने two k square plus k plus six k plus one हुने भयो। यो कति हुने भयो? K plus one two k square plus seven k plus one हुने भयो, डिभाइड बाई सिक्स।
सिक्स सिक्स होइन,
हजुर,
6k plus 6।
six k plus six, okay sorry six हो। अब के हुने भयो? के प्लस वानको वान है। अब two k square plus seven k plus six लाई के लेख्न मिल्छ भन्छ त? सिक्स टू जा टुवेल्भ, के लेख्न पाइन्छ?
थ्री र थ्री र फोर।
थ्री र फोर लेख्न पाइन्छ? पाइन्छ। टु के स्क्वायर प्लस, ल कमन दाना के आउने भयो?
माइनस।
ठिक छ यहाँसम्म? के प्लस वानको one, two k plus three, k plus two divide by six. के जस्तो देखियो हेर त, माथिको फर्मेटमा गयो किन? अब हेर्नतिर जाउँ है। हेर माथि के थियो भन त, k k plus one two k plus one. पहिला के भनेको मैले के प्लस वान माने, हेर है, k k plus one two k plus one, ल हेर है, डिभाइड बाई सिक्स थियो। अब यससँग कम्पेयर गर, उस्तै आएको छ किन मलाई भन। अपेक्षा is this same? केलाई के प्लस वानले रिप्लेस गरेपछि त्यस्तै आउँथ्यो, आयो आयो कि नै?
अनि सुरुमै त्यो एनको ठाउँमा के प्लस वान आइदिई राखिदियो भने एन्सर आउँछ होइन?
हजुर
सुरुमै के प्लस वान राखिदिए
सुरुमै के प्लस वान राख्ने अनि त्यसपछि कमन लग्यो भने हेर न, अब यसलाई मैले यसरी लेख्न पाउँछु किन भन। अब यो के प्लस वानलाई के प्लस वान भयो, अनि यो के प्लस टूलाई के प्लस वान प्लस वान भयो, अनि यो टु के प्लसलाई two k plus one plus one भयो। भयो किन ल भन त? डिभाइड बाई कति हो? सिक्स हो। अब यसलाई कम्पेयर गर, यहाँ त हामीले के is equals to अहिले के प्लस वान मानेछ नि त, यो पुरालाई के लेख्न मिल्यो? यो पुरालाई के प्लस वान भयो, यो पुरालाई टु के प्लस वान भयो। सेम रहेछ कि नै? रहेछ किन भन त? भनेपछि के लेख्न पाइयो भन त? अब के भन्न पाइयो अब लास्टमा?
रहेछ नै। नै, कमन लिन नआए सिधै लेखिदिए नि हुन्छ भने।
Which so के त that PK is also true, PK plus one पनि ट्रु रहेछ, यो होइन है। जब whenever के, whenever PK is true, proof भयो त एलएचएस आरएचएस। त्यही भएर हेन्स प्रुफ बाई के त म्याथमेटिकल इन्डक्सन। म्याथमेटिकल इन्डक्सन के प्रुफ भयो त? जब when PN के त it's true for all n belongs to कति नेचुरल नम्बर। लास्टमा यति पोइन्ट चाहिँ लेख्नुपर्ने हुन्छ। अब यसै गरी हामीहरूले अर्को के गरेको थियौँ भन्दाखेरि अब अर्को खाले सोध्ने भनेको number is either divisible by के भन्छ डिभाइजेबल अर not भनेर सोधे हुन्छ यस्तोवाला। Prove that mathematical induction 2 3n minus 1 is divisible by 7। अब पहिला सुरुमा के गर्नु पर्यो? पहिला सुरुमा त n is equals to 1 भनेर मान्न पर्यो, त्यसपछि के लेट गर्नु पर्यो, त्यसपछि k plus 1 को लागि ट्रु हुन्छ कि नै त if pk is true भनेर चाहिँ लेख्नु पर्यो। त्यस्तै गर्ने यहाँ पनि पहिला सुरुमा मान्नु पर्यो pn भनेको के? Let pn is equal to कति? 2 को power 3n minus 1 is divisible by 7 हो। अब when n is equals to 1, p1 भनेको के हुनुभयो भन त? 2 को power into 1 minus 1 7 आयो, डिभाइजिबल बाई 7 भयो भास्कर?
भयो दाइ।
ल, अब यसपछि के गर्ने रे?
हो त्यही पिके।
पिके लगायो भने के हुने भयो? आके पिके खाके। ल
यो कस्तो नाम हो दाइ, खाके पिके।
ल, PK is also let है, let PK is true for के त? के बिलोङ्स टु कति? N natural number. अब के हुनु भयो राखिदिउ, PK is equals to के? 2 3k minus 1 is divisible by कति? 7। इक्वेसन 1 लेट भयो। अब यसपछि के गर्नु पर्यो? If PK is true, PK plus 1 will also be true कति बेला? When PK is true, right? So त्यसो हो भने अब हामीले के देखाउनु पर्यो? 2k plus 1 जो पनि छ त्यो चाहिँ डिभाइजेबल हुन्छ भनेर देखाउनु पर्यो। 2k k plus 1 minus 1 is के त? डिभाइजिबल बाई 7। यस्तो भयो भने के लेख्न पाइयो भन त्यसलाई? 2 3k plus 1 minus 1 is equals टुलाई के लेख्न मिल्यो? 2 3k plus 3 plus sorry minus 1 लेख्न पाइयो। पाइयो। स्प्लिट गरिदेऊ, के लेख्न पाइयो यसलाई? 2 3k dot 2 3 minus 1 लेख्न पाइयो। पाइयो कि नै? अब ल यसलाई त के को कमन निकाल्नु पर्ने छ? 8 माइनस 1 भयो। अब मैले कमन निकाल्नको लागि प्लस माइनस गर्न सक्छु। 2 3k dot 8 plus S minus 8 minus 1 गर्न पाउँछु। ल हेर त, कमन तान, कमन तान्यो भने के हुने भयो? 8 कमन तान्यो भने वा माइनस 8 कमन तान्यो भने के आउनु भयो फर्स्टमा? यसो 2 3k minus 1 कति हुने भयो? प्लस माइनस माइनस 7 हुने भयो। हुने भयो कि नै?
भयो।
अब यो डिभाइजिबल बाई 7 हुन्छ कि नै त? Yes or no? Say me fast. कसले भर्खरै भयो भनेको थियो?
हुन्छ हुन्छ।
कसरी हुन्छ?
7 छ नि त।
कहाँ छ 7?
यता प्लसमा।
प्लसमा पो छ त अनि। प्लसमा 7 कसरी हुन्छ?
हुन्छ। त्यो हामीले माथि एउटा इक्वेसन मानेछ त PK equals to 2 3k minus 1 is divisible by 7। अनि त्यो भएपछि त अब 8ले जति।
हो, यो हो क्या, यो हो क्या दिमाग भास्करजी, बुझ्यो? पछाडि 7 छ त्यही भएर होइन, बुझ्यो भास्कर भाइ?
त्यही भएर त अञ्जना माते भन्ने हो त दाइ।
ल माते कि जय होस्, हरे कृष्ण। ल अब त्यही भएर अघि पनि भने होइन त हामीले दिएको फर्स्ट इक्वेसनलाई युज गर्नुपर्ने हुन्छ भनेर। ल हेर यहाँ के भनेछौँ भन्दाखेरि 2k minus 1 is divisible by 7 भनेको छौँ, राइट? हो कि नै? यो चाहिँ डिभाइजेबल बाई 7 छ अरे, अनि पछाडि पनि प्लस 7 छ।
अब तिमीले 7लाई जतिलाई प्लस गर, that is divisible by 7, right? अनि अर्को कुरा भनेको 8 इन्टु 7 गर, 9 इन्टु 7 गर, जति गरे पनि that is a multiple of 7 नि हो कि नै? जस्तै हेर त, मलाई 21 निकाल्नु पर्ने छ, यस्तो गर्न सक्छु? 2 इन्टु 7 प्लस 7 गर्न पाउँछु? पाउँछु कि नै बाबु?
पाउनुहुन्छ।
ल हो, यसरी के रहेछ, तिमीले जेले पो मल्टिप्लाई गर, if there is the 7 common, it means that it is what? Divisible. त्यही भएर के लेख्ने त भन, अब के लेख्ने?
From equation 1 भनेर लेख्दै।
Which is divisible by 7 as per के इक्वेसन 1। ठिक छ। सो त्यही भएर के लेख्न सक्यो अब लास्टमा लेख, देयरफोर के लेख्न पाइयो? This functionality so क्या shows that pk plus 1 के छ? ट्रु छ। कति बेला? When के pk is true, right? So लास्टमा के लेख्ने? Hence it is proved by mathematical के induction when k n belongs to n,
N belongs to natural number.
Pn is true लेख्न बिर्से। ल ठिक छ, बुझ्नुभयो यहाँसम्म? यहाँसम्म बुझ्यो भने डट हान त छिटो, नबुझ्यो भने माइनस हान। ल यो बुझ्यो भने अब यस्तोवाला हेरौँ है। 1 divide by 1.2 plus 1 divide by 2.3 plus 1 divide by 3 by 4 plus 1 by n n plus 1 is equal to n n plus 1. I just have to prove this, right? So first मेरो टार्गेट भनेको के गर्नु पर्यो? लेट pn भनेको के मान्नु पर्यो? जति दिएको छ त्यसलाई लेट गर। ठिक छ सलिना?
ठिक छ।
अब के गर्ने नानी? N is equals to 1 राख्ने हो कि नै? कति हुने भयो भन त अब?
एनको ठाउँमा 1 राख्ने। 2।
यही हो?
1 राख्ने एनको ठाउँमा।
ल हेर, ए जे गरे पनि यही हो। लास्ट भनेको फाइनल एन्सर भनेको के हो त मेरो? यो हो नि त, यसमा राख्नु पर्ने हो नि त भ्यालु। त्यही भएर ल राख है, यसमा पुरा लेख्न पर्दैन। कति? 1 divide by 1 1 plus 1 हो, हो नानी?
हो।
कति भयो भन त?
1 by 2।
1.2 भनेपछि 1 बाई 2 नै भयो। अब राइट ह्यान्ड साइड हेर त कति हुने भयो? 1 divide by 1 plus 1 1 by 2 भयो।
भयो।
के रहेछ भनेपछि के रहेछ?
True.
P1 is true, right? For n belongs to n natural number. यस्तो हो भने PK is also true. कति बेला?
When k belongs to के नानी? N natural number. भनेपछि PK is equals to कति हुने भयो? 1 1.2 1 2.3 plus 1 3.4 plus k 1 divide by k k plus 1 equal to k k divide by k plus 1। Equation के मान्ने यसलाई? 1 मान्ने, ठिक छ। If PK true हो भने पीके प्लस 1 पनि ट्रु हुन्छ भनेर लेख्ने। के पी कति? के प्लस 1। ल यस्तो हो भने ल लेखा लेखा इक्वेसन, इक्वेसन के हुने भयो अब? के गर्नु पर्यो अब भन त? मैले अगाडि तिमीलाई उ गर्दा पनि भनेको थिएँ, एउटा कुरा भनेको थिएँ। के भनेको थिएँ? जो तिम्रो यहाँ छ नि एड के गर्ने हो, दुइटै साइडमा के एड गर्नुपर्छ भनेर दिमाग लगाऊ भन्दाखेरि यता जे छ त्यहीले दिमाग लगाउने हो क्या। के गर्नु पर्यो? के के प्लस 1 छ नि हैन, उता पनि त्यहीले मल्टिप्लाई गरिदिने सकेसम्म। ल त्यो गर्दा पनि भयो, नत्र डाइरेक्टली यसलाई लेख्दा पनि हुन्छ, तिम्रो मर्जी, तिम्रो कुन गर्छौ भनेर। अब मैले यस्तो लेख्न पाएँ किन भन? 1 1.2 1 2.3 1 3.4 प्लस प्लस के लेख्नु पर्यो अब भन न?
1 by k plus 1 अनि के प्लस 2।
अरू त्यसपछि यो लेख्न पाएँ?
आउनुभयो।
भनेपछि अब राइट ह्यान्ड साइडमा के आउनु पर्यो भन त? यो लेख्न पाएँ? पाएँ कि नै? हेलो हेलो,
पाउनुभयो दाइ, पाउनुभयो, पाउनुभयो।
किन पाएँ रे?
त्यो के प्लस वान जोडायो भने त।
अब यसपछि के गर्नु पर्यो?
उता पनि जोड्नु पर्यो।
उता पनि के जोड्नु पर्यो?
K plus one.
ओ के प्लस 1 यता पनि जोड्नु पर्यो। 1 प्लस 1। ठिक छ नि यहाँसम्म? हेर यही इक्वेसनकै जोडा हो किन भन त? मैले भनेको थिएँ नि यसमा प्लस 1 गरेर जोड भनेर, यही लेखा हो किन? K plus 1 k plus 1 plus 1। ठिक छ। ल अब यो गऱ्यो भने यसलाई लग त, कमन के छ भन दुइटैमा?
One by k plus one.
1 by 2 plus 1.
एकछिन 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 ल, रोक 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 रोक, यहाँ त ऊ हो नि त पहिला, यहाँ त यस्तो होइन र।
यताको कहाँ लेख्ने? एउटा मात्रै होइन लेख्ने।
ल हेर कमन के छ भन्छ त? यही हो कमन, यस्तो रहन्छ हो नि। ल यस्तो भयो भने 1 बाई के प्लस 1 भित्र के भयो? K square plus 2 k plus 1 divide by k plus 2। Common के आउने भयो? के स्क्वायरबाट के आउने भयो? M plus sorry k plus 1 को स्क्वायर होइन, कट्छ एउटा एउटा, प्रुफ भयो त। अब यही भनेको के हो त? कुन माथिको फर्म होइन त? K divide by k plus 1 होइन त? आयो कि नै त्यही फर्ममा? इक्वल टु हेरेर माथि के भएको बेलामा के हो? के प्लस 1 थियो होइन र? भनेपछि प्रुफ भयो नि त। Hence if PK is true,
हाम्रो म्याथ सर भन्दै ह्यान्सी प्रुभ।
र pk plus 1 is also true when k belongs to k n। ठिक छ। ल, सो pn is के true for k
N belongs to natural number.
Natural number। ल ठिक छ। अब डिभाइजेबल पनि गरिसक्नुभयो हजुरले, अनि त्यो पनि गरिसक्नुभयो। ल एउटा गरौँ है अर्को, अनि त्यसपछि चाहिँ गाह्रो पिरो साह्रो अप्ठ्यारो केही पनि हुँदैन। अरू त्यस्तो मैले रेकर्डिङ त गरिरहेको छु नि होइन। अब के भनेको छ भन्दाखेरि 2 को power n belongs to n factorial for n less than equal to 4 भनेको छ, sorry n greater equal to 4 भनेको छ। ठिक छ। अब भनेपछि इक्वल टु 4 छ भनेर डाइरेक्टली 4 को भ्यालु हाल नि त, अलरेडी भ्यालु दिएको छ क्या तिमीलाई, 1 लगाउनु परेन। भनेपछि पिएन भनेको के हुने भयो, 2n भनेको n को फ्याक्टोरियल हुन्छ रे भनेर भनेको छ, त्योभन्दा चाहिँ कम हुन्छ भनेको छ। त्यही भएर P1 भनेपछि P4 भनेको अब के हुनुभयो भन त, 2 को पावर 4, 4 को फ्याक्टोरियल हो भनेपछि कति 16, 4 को फ्याक्टोरियल भनेको कति 24, सानो हो त, इक्वल टु होइन यो सलिना सानो हो नि, ट्रु भयो त अब हो रहेछ। भनेपछि P1 भनेको पनि के छ, ट्रु छ। ल यदि यो ट्रु हो भने, सरी P4 है, ल यदि यो ट्रु हो भने PK is also true when k belongs to n natural number। यस्तो हो भने लेख त, PK is equals to के हुनुभयो, 2k, k को factorial is true, equation 1। यस्तो हो भने PK plus 1 भनेको के हुनुभयो भन त, PK plus 1 भनेको यस्तो हुनुभयो 2k plus 1, 2k plus 1 भनेको के हुनुभयो राइट ह्यान्ड साइडमा, यसलाई मात्रै निकाल। 2k plus 1 लाई के लेख्न मिल्यो, 2k dot 2 लेख्न मिल्यो। हेर, अनि अलरेडी मलाई माथि के थाहा छ त हेर त, 2k भनेको के छ भन, सानो छ नि त, भनेपछि के फ्याक्टोरियल चाहिँ 2k भन्दा ठुलो छ रे, हो कि नै? भनेपछि यस्तो लेख्न मिल्यो। हेर त 2k के छ, सानो छ भनेपछि यो साइड अब के हुनु पर्यो, यस्तो लेख्न पाएँ, के फ्याक्टोरियल डट 2 लेख्न पाएँ, पाएँ कि नै? ल यस्तो हो भने फेरि लेख, केलाई अब के प्लस 1 ले रिप्लेस गर यसलाई, भनेपछि के को, सरी है, हो, अनि भनेपछि के रहेछ, के प्लस 1 रहेछ। यसको के factorial, k factorial k plus 1 factorial भनेपछि के प्लस 1 को फ्याक्टोरियल होइन। अब यो कसरी भयो भन्दाखेरि के प्लस 1 के छ त, 2 छ, किन भन्दाखेरि 4 मा गएर हेर त्यहाँ माथिको यो इक्वेसन होइन, फर के अल के भनेको 4 भनेको छ। उयो आयो कि नै त, यो यही ठुलो त आयो होइन र, यही ठुलो आयो होइन र, के प्लस 1 नै ठुलो छ त होइन पीके प्लस 1 भन्दा। त्यही भएर हेन्स के भयो, PK plus 1 is true कति बेला, when PK is true। Proof by के, म्याथमेटिकल इन्डक्सन।
कति बेला? एन 4 भन्दा सानो वा सरी ठुलो अर इक्वल टु भएको बेला। बुझ्नुभयो? ल यति बुझेकोले डट लेख, नबुझेकोले माइनस लेख त। रोही माइनस प्लस के हो यो भन, के भयो?
बुझेन दाइ, त्यो के फ्याक्टोरियल भन्ने थियो नि तल तल स्टेप।
उसले चाहिँ फेरि टिकुली नै लगाइदिएछ। अपेक्षाले यति धेरै बुझेको? ल अपेक्षा बोलौँ त एकचोटि। अपेक्षा, ल हेर है, हामीले यहाँ हेर यो माथि के दिएको छ मलाई भन, यहाँदेखि भन त। 2k भनेको के फ्याक्टोरियल भन्दा सानो छ वा के फ्याक्टोरियल ठुलो छ भनेर भनेको छ, हो किन बाबु?
हजुर।
अब तिमीलाई 2k लाई रिप्लेस गर्ने हो भने 2k लाई रिप्लेस केले गर्न सकिन्छ? यस्तो गर्न सकिन्छ भनेपछि त के 2k भनेको केसँग इक्वल छ? ग्रेटर देन के छ भनेर भनेको छ, त्यो लेख्न पाएँ यो?
हजुर।
ल यो ठिक छ। अब यो यहाँ के छ? इन्टु 2 पनि छ, राइट?
हजुर।
अब यहाँ के भनेको छ हेर, फर्स्टमै तिमीलाई यहाँ दिँदाखेरि के भनेको भन त, PK plus यो 1 छ नि, यो PK प्लस 1, यो चाहिँ 2k plus 1 भएको बेलामा वा के प्लस 1 भएको बेलामा it should be greater, right?
हजुर। हजुर।
किन ग्रेटर भन्दाखेरि 2k मा के छ?
हजुर।
के फ्याक्टोरियल ग्रेटर छ। अनि माथि हेर्दाखेरि यो माथिको इक्वेसनमा हेर्ने हो भने हेर त, भ्यालु हाल्दाखेरि राइट ह्यान्ड साइडको जो भ्यालु आएको छ अटोमेटिकली लेस आएको छ, राइट?
हजुर।
हो, त्यही भएर 2 भन्दा यो कम्पोनेन्ट 4 भन्दा 4 हुँदाखेरि 2k plus 1 गऱ्यो भने it should be greater.
हजुर।
हो, अनि के फ्याक्टोरियललाई जे छ त्यही लेखिदिएको थाहा छ। अनि अब हेर त, मैले के प्लस 1 को फ्याक्टोरियल लेख्ने हो भने कसरी लेख्छु त? के प्लस 1 अनि के फ्याक्टोरियल लेख्ने हो नि त, होइन र?
हजुर।
जस्तै के को यस्तो निकाल्नु छ भने के को फ्याक्टोरियल मात्र निकाल्नु छ भने के लेख्छु? के लेख्छु, अनि त्यसपछि के प्लस 1 को अर के माइनस 1 को के त फ्याक्टोरियल लेख्छु नि त। फ्याक्टोरियल यसरी निकालिन्छ, अगाडिको नम्बर चाहिँ माइनस हुन्छ भन्ने कुरा थाहा छ नि?
हजुर। हजुर।
हो, यदि तिमीले 5 को फ्याक्टोरियल निकाल्ने हो भने के गर्नु पर्यो? 5 इन्टु 4 को फ्याक्टोरियल गर्नु पर्यो, हो कि नै? अब मैले त्यहीलाई यता रिप्लेस गरिदिएँ, अनि के प्लस 1 माइनस 1 भन्दाखेरि के को फ्याक्टोरियल हो, अनि भनेपछि यो भनेको के रहेछ त?
हजुर।
के प्लस 1 को फ्याक्टोरियल रहेछ कि नै त?
हजुर।
प्रुफ भयो?
हजुर।
ल, अब यही भनेको के रहेछ त? माथिकै फर्ममा आयो किन त? के प्लस 1, केलाई के प्लस 1ले रिप्लेस गरेपछि त उही आयो। हो, so that's why it's proof. ल, अरू कसैलाई केही छ? ल, यति गऱ्यो भने म्याथमेटिकल इन्डक्सन पनि हुन्छ। अनि त्यसपछि अर्को कुन लेसन पढ्ने भनेको थियो रे भास्कर? ओइ भास्कर, पर्मिटेसन होइन, पर्मिटेसन कम्बिनेसन। पर्मिटेसन कम्बिनेसन कतिलाई आउँछ भन त? आउँछ ल, आउने जतिले टिक हान, नआउनेले चाहिँ माइनस हान। बाइनोमियल सकेको छैन, बाइनोमियल छ। आउनेले माइनस आउँदैन, जिरो हो। ल, हल्का हल्का आउँदो रहेछ उसलाई। अरू अरू खोइ त अरू? अञ्जनालाई आउँछ, ओके, राम्रो कुरो। रश्मिलाई आउँदैन। के के सक्यौँ नि अल्जेब्राबाट? अल्जेब्राबाट त अब सिर्फ बाइनोमियल र यो पर्मुटेसन कम्बिनेसन राखेको हो। माधवलाई आउँदै आउँदैन। ल अब यता है। अच्छा, हाँ, अच्छा अच्छा, ऐसा। हजुरलाई के बोल्न नमिल्ने के भएको छ? नाटक गर्छ हौ। ल, अब पर्मुटेसन कम्बिनेसन।
अब यसमा पनि के हुन्छन् भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन्स आउँछन्। ओके, अब पर्मुटेसनको कुरा गर्ने हो भने हजुरहरूले अब त्यसमा पनि नर्मल वे अफ राइटिङ थाहा छ नि, नर्मल भएको बेला के हुन्छ अनि त्यसपछि फर्मुला के हो जान्न पर्ने हुन्छ, अनि रिपिटेड भएको बेला के हुन्छ, सर्कुलरमा भएको बेला के हुन्छ भन्ने कुराहरू हजुरहरूले जान्न पर्ने हुन्छ। त्योभन्दा अगाडि हामीहरूलाई यो अब कसरी काउन्ट गर्ने, कतिचोटि रिभल्भ भयो भने के गर्ने भन्ने कुरा पनि जान्न पर्ने हुन्छ। पहिला सुरुमा दुई चारवटा फर्मुला यहाँ चाहिँ बुझिराख। हेर है, यदि तिमीसँग डिफ्रेन्ट डिफ्रेन्ट सेट्सहरू छन् भने ओके, त्यति बेला पर्म्युटेसनको फर्मुला PNR भनेको के हुन्छ भन, n, n minus 1, n minus 2 कहाँसम्म जान्छ, n minus r plus 1 or k plus 1 जे लेख्दा नि हुन्छ है, n minus r plus 1 के हुनु पर्यो यति बेला, nr भन्दा ग्रेटर हुन पर्यो, ठिक छ। अनि यो पुरैलाई हामीले के लेख्न मिल्छ त, यस्तो लेख्न मिल्छ, n factorial by n minus r को फ्याक्टोरियल पनि लेख्न मिल्छ। This is one thing. यस्तो फर्ममा छ भने यसको फर्मुला चाहिँ डाइरेक्टली यो लेखिदिने, PNR को फर्मुला यो लेखिदिने डिफ्रेन्ट अब्जेक्ट भएको बेलामा। अब अल डिफ्रेन्ट नभएको बेलामा के गर्ने भन्दाखेरि n factorial divide by p factorial q factorial r factorial गर्ने, बुझ्यो? ल, यसपछि अर्को हुन्छ सर्कुलर। सर्कुलर पर्म्युटेसन भएको बेलामा के गर्ने, फर्मुला के भन त, n minus 1 को फ्याक्टोरियल, बुझ्यो? सर्कुलर भएको बेलामा। अब रिपिटेडली कुनै आएको छ भने त्यसको के गर्ने, n को पावर r वेजमा चाहिँ रिपिटेडली कुनै एक्सन पर्फर्म भएको छ भने यो गर्ने। ल, यति बुझ्यो भने चाहिँ अगाडि पछाडिको चाहिँ अब गर्न सक्छ। अब मलाई के सोधिदिन्छ भन्दाखेरि ल म्याथमेटिक्स भन्ने एउटा वर्ड छ, के छ रे सलिना?
म्याथमेटिक्स भन्ने वर्ड।
ओके, अब मलाई के भनेछ भन्दाखेरि यो म्याथमेटिक्स भन्ने वर्डमा कतिचोटि चाहिँ पर्म्युटेसन टुगेदर लिन मिल्छ, दुईटा एकसाथमा लिन मिल्छ भनेको छ। ल हेर त कुन कुन चाहिँ एकसाथ जान सक्ला जस्तो छ भन त, के के छ यहाँ, कुन कुन चाहिँ ट्वाइस आएको छ भन त, दुईटा दुईटा कुन कुन छ, एम भन्ने छ, ए भन्ने छ र अर्को टी भन्ने छ, हो कि नै?
ए।
हो कि नै नानी?
हो।
सेम कुरा अघि यहाँ माथि लेखेको छु नि, यहाँ एउटा फर्मुला लेखेको थिएँ, हेर त, यो फर्मुला लेखेको थिएँ, हो कि नै? सेम कुरा डिफ्रेन्ट वेमा गर्नुपर्ने छ भने चाहिँ कुन हुन्थ्यो पर्मुटेसनको फर्मुला? एन भनेको कति नम्बरहरू छन् भन त, कति छन् टोटल? 1 2 3 4 5 6 7 8 9 10 11, 11 राइट?
11।
अब एकचोटि एम मात्र रिपिट हुनलाई के गर्ने, पी मान्ने, कतिचोटि भएको छ रिपिट? दुईचोटि, दुईवटा छ नि होइन पी।
दुईचोटि।
अनि क्यू भनेको कति छ, क्यूलाई ए मानिदिने, कतिचोटि छ, दुईचोटि छ। र आर भनेको कतिचोटि छ, दुईचोटि छ। भनेपछि टोटल नम्बर अफ एरेन्जमेन्ट के हुन्छ नानी भन त?
6।
6 रे नानी, के भने कि फर्मुला के हो?
N factorial by P factorial Q factorial R.
अब तिमीलाई फ्याक्टोरियल त निकाल्न आउँछ नि, फ्याक्टोरियल भनेको के, यदि मलाई 5 को फ्याक्टोरियल निकाल्नु छ भने के गर्नुपर्छ, 5 इन्टु 1 कम गर, 4 इन्टु 3 इन्टु 2 इन्टु 1 गर्नुपर्छ, राइट?
5 into 4।
अब यसरी हेर्ने है, अब सधैँ त्यति लामो गरेर त हुँदैन, 2 factorial 2 factorial 2 factorial। अब के गर्ने, 11लाई के लेख्न सकिन्छ अनि त्यसपछि त्यो 2 फ्याक्टोरियल सबै काट्न मिल्छ त, हेर त यस्तो गर्न पाइन्छ कि नै? 11 इन्टु 10 into 9 into 8 into 7 को फ्याक्टोरियल लेख्न मिल्छ, डिभाइडेड बाई कति? 2 को फ्याक्टोरियल, 2 को फ्याक्टोरियल, 2 को फ्याक्टोरियल भनेको 8 हो। यसलाई र यसलाई काट्न मिल्यो भनेपछि कति? 110 into 9 into 7 को फ्याक्टोरियल। निकाल त अब एन्सर कति आयो?
498 अनि 9600।
ओके, 4989600, नानी 6 आउँदो रहेछ। अब अर्को क्वेसन के सोधिदिन सक्छ भन्दाखेरि तिमीहरूले त नेक्लेस लगाउँछौ नि होइन, त्यहाँ के लगाउँदाखेरि तिमीहरूलाई नेक्लेस इन अ सेन्स कि कसैले चाहिँ यो घाँटीमा लगाउने माला लगाउँदाखेरि कोहीले चाहिँ सिमिलर कलरको लगाएको हुन्छ, कसैले डिफ्रेन्ट डिफ्रेन्ट कलरको बिडहरू युज गरिरहेको हुन्छ, थाहा छ? अब क्वेसनमा के सोधिदिन्छ भन्दाखेरि तिमीलाई एउटा नेक्लेस बनाउनु छ अरे, त्यो नेक्लेसमा तिमीहरूलाई 6वटा चाहिँ डिफ्रेन्ट कलरको चाहिँ बिड लगाउनु पर्ने छ अरे, ठिक छ? भनेपछि कति वेमा चाहिँ हुन सक्छ त, कति वेमा चाहिँ तिमीले एउटा नेक्लेस बनाउन सक्छौ डिफ्रेन्ट कलर गरेर भनेर सोध्यो भने के गर्ने? अब सर्कुलर छ नेक्लेस त, अब अभियसली तिमीहरूको नेकलाई कस्तो चाहिन्छ, कुन सेप चाहिन्छ? ट्रेङ्गुलर, बेसिकली सर्कुलर नै हुन्छ होइन? हो, त्यही भएर अब के हो त मेरो फर्मुला भन्छु त, एउटा के गर्नु पर्यो, एउटा मैले कसरी लग्न सक्छु डिफ्रेन्ट कलर भनेपछि एउटा त यो क्लकवाइज बनाउन सकियो एउटा कलर प्याटर्नबाट, अर्को के गर्न सकियो एन्टी क्लकवाइज पनि गराउन सकिन्छ, हो कि नै? हो कि नै बाबु नानीहरू?
हो दाइ हो।
हो, भनेपछि मैले त के गर्नुपर्ने छ, नेक्लेस स्ट्रेन गराउँदाखेरि भनेपछि टोटल नम्बर अफ आर्गुमेन्ट कति, एरेन्जमेन्ट कति हुनुभयो?
N minus 1 factorial.
त्यति हो त बाबु, यहाँ त दुईटा छ नि त, एउटा पुरा कम्प्लिट सर्कल भएको छैन, हाफ हाफमा हुँदैछ, एउटा यतादेखि पनि एउटा यतादेखि भनेपछि
By two.
Divide.
कति 1/2 गर्नु परेन, एन माइनस वानको फ्याक्टोरियल, बुझ्यो? 6 माइनस वानको फ्याक्टोरियल डिभाइड बाई 2 कति रहेछ? 6 into 5 into 4 into 3 into 2 factorial divide by 2, 2 2 factorial कट्यो, कति भयो? 30 इन्टु 12 भयो, कति रहेछ त? औ औ औ ना ना ना, सरी सरी सरी, 6 माइनस 1 त 5 हो नि त, बिर्सेको ल, I'm so sorry. 5 factorial divide by 2 भनेपछि कति? 5 फ्याक्टोरियल 120 हुन्छ, डिभाइड बाई 2 भनेको 60। So this is the normal way होइन? अनि अर्को के सोधिदिन सक्छ? हजुर,
केमिस्ट्री क्लास सुरु भयो।
सुरु भइसक्यो?
हजुर।
ल ठिकै छ, त्यसो भए अहिले जाऊ, पछि आऊ ल। अब यहाँदेखि चाहिँ अब we will continue later, okay?